नमस्कार अनि शुभ प्रभात। कार्यक्रम तातो बहसको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा र यो तातो बहसको नयाँ श्रृङ्खलामा आज म उपस्थित भएको छु। हिजो र अस्ति नवराजको साथमा तपाईँहरूले कार्यक्रम सुन्नुभयो र समसामयिक विषयवस्तु लगायत हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर यो कार्यक्रममा कुराकानी, छलफल र बहस गर्ने गर्छौँ। र आज हामी एउटा लामो विषयवस्तु, जतिखेर म पनि जन्मेको थिएन, म जस्तो धेरै युवा पुस्ताहरू जन्मेको थिएन, तर यसको नाम सुनिएको थियो, जसको नाम हो पश्चिम सेती। त्यो पश्चिम सेती 36 वर्षदेखि अल्झिएको छ, विभिन्न बहानामा, विभिन्न अन्यलता छ, जस कारणले पश्चिम सेती बन्ने भनिएका आसपासका क्षेत्रमा विकास हुन सकेको छैन भने अझै पनि पश्चिम सेती बन्छ वा बन्दैन, यसको प्रक्रिया के हुन्छ, यो कसरी अगाडि बढ्छ भन्ने अन्यलता कायमै रहेका बीचमा आज हामी यसै विषयमा केन्द्रित भएर आजको यो कार्यक्रममा छलफल गर्छौँ। र चिनिया कम्पनी थ्री गर्जेसले आयोजनाबाट हात झिकेपछि यसको निर्माणको खाका अझै तय भएको छैन। खास गरी दुईजना मन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्री सम्मिलित 3 सदस्य एउटा टोली पनि गठन भएको छ। अब पश्चिम सेतीलाई कसरी बनाउने भनेर सरकारले स्वयं बजेटमा भनेको छ कि अब आन्तरिक लगानी या भनौँ स्वदेशी लगानीमा यो आयोजनालाई अगाडि बढाउने भनिएको छ। तर फेरि चाइना गएर चाहिँ यस विषयमा पनि कुराकानी गरिएको छ सरकारले भने यसको अन्यलताका बीचमा पश्चिम सेतीको नामले रोकिएको विकास र अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी आजको यो कार्यक्रममा कुराकानी गर्छौँ। र मैले फटाफट म धेरै नबोलिकन अब प्रभावित क्षेत्रका केही दुई ठाउँ, खास गरी एउटा डोटी र एउटा बैतडीका प्रभावित ठाउँमध्येका दुईटा ठाउँका प्रतिनिधि का रूपमा मैले दुईजना हाम्रो स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ। डोटीको शिखर नगरपालिकाका मेयर सीताराम जोशी र बैतडीको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दलाई आजको कार्यक्रममा जोड्छु भने त्यसै गरी लगानी बोर्ड जसले पश्चिम सेतीलाई कसरी अगाडि बढाउने भनेर प्रयास गरिरहेको छ, लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेलाई पनि म केही बेरपछि जोड्नेछु। म सुरुमा डोटीको शिखर नगरपालिकाका मेयर सीताराम जोशीलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि के भइरहेछ अहिले अब नगरपालिकाको काम कारबाही कस्तो छ, के गर्दै हुनुहुन्छ?
नगरपालिकामा अब जे जति अहिलेसम्मको हाम्रो चाहिने दुईटा बजेट विनियोजन भयो, त्यसबाट भए गरेका कुराहरू र हाम्रा चाहिने विकास निर्माणका योजनाहरू सबैले गति लिइराखेका छ र यसैमा चाहिने हामी यसलाई कार्यान्वयनको पक्षमा लागिरहेका छौँ।
मैले अब यहाँलाई खास गरी आजको यो कार्यक्रममा पश्चिम सेतीमा केन्द्रित भएर कुराकानी गर्छु भनेको थिएँ। के छ अहिले पश्चिम सेतीको त्यहाँको अवस्था? तपाईँहरूले के गर्दै हुनुहुन्छ कि जनताको निराशा आशा के छ, बताइदिनुहोस् न।
अहिले वास्तवमा यो पश्चिम सेतीको चाहिने कुनै पनि किसिमको कारवाही अगाडि नबढेको भएर यही सरकारको बेलामा यसको चाहिने पहिलाको चाहिने सम्झौता गरेको चाहिने चाइनिज कम्पनीले पनि अहिले सम्झौता टुटाएको छ र चाहिने हाम्रो एकदम जोरदारसँग चाहिने अहिलेको प्रधानमन्त्रीजीसँग तपाईँसँग 2/3 बहुमत छ। हिजोको दिनमा चाहिने सपनाका कुराहरू धेरैले गरे, अहिले के भन्दाखेरि नेपालकै चाहिने बजेटबाट हुन्छ या चाहिने कुनै प्रभावकारी एउटा चाहिने कुनै प्रोजेक्टलाई निम्त्याएर हुन्छ बाहिरबाट, त्यसलाई के अरे पश्चिम सेती कार्यान्वयन चाहिने हुनुपर्छ र यहाँको चाहिने नेपालकै विकासमा चाहिने त्यसले एउटा कोसिस ढुङ्गा साबित हुन्छ। सुदूरपश्चिमको लागि त चाहिने मेरुदण्ड नै विकासको चाहिने बन्ने सम्भावना बोकेको चाहिने वेस्ट सेती हो र हामी प्रभावित क्षेत्रका चाहिने जनताहरू र धेरै वर्षदेखि आशा चाहिने गर्दै यसमा चाहिने के भन्दाखेरि सरकारले अब एक्सन लिन्छ तब लिन्छ भन्दा भन्दै अब धेरैवटा चाहिने कम्पनीले चाहिँ धोका दिएका कुराहरू छ र अहिले आएर हाम्रो डेलिगेसनलाई पनि चाहिँ प्रधानमन्त्रीजीले म जसरी पनि यो चाहिने गराएर छोड्छु भनेर हामीसँग वचन दिनुभएकोमा अहिलेसम्म के भन्दाखेरि यसको कुनै या नेपाली लगानीकर्ता या राष्ट्र के अरे स्वदेशी चाहिँ लगानीबाट नै यसलाई चाहिने भए पनि म यसलाई पुरा गर्छु भनेर चाहिँ बोल्नुभएको थियो। अहिलेसम्म यसको चाहिने बारेमा कुनै किसिमको सुरसार भएको देखिया छैन औपचारिक हिसाबले। यस कारणले हामी अलिकति चाहिने यहाँको जनतामा निराशा चाहिने भए पनि हामी पनि यो देशको चाहिने नागरिक हो, यहाँको चाहिने जनता हो र यहाँको चाहिने के अरे राष्ट्रिय चाहिने ढुकुटीमा यहाँको जनताको पनि चाहिने हक छ र यति ठुलो सम्भावना बोकेको चाहिने योजनालाई अब कुनै किसिमको चाहिने या राजनीति हिसाबले होस् कि कुनै किसिमले पनि यसलाई चाहिने आलटाल गर्ने चाहिने कुरा गर्यो भने हामी यो सरकारलाई चाहिने जबरजस्त किसिमको चाहिने एउटा प्रेसर चाहिने दिन तयार छौँ। यहाँको जनताहरू त्यो सोचिराखेका छन्। मैले पनि यस विषयमा बहस चाहिँ चलिरहेको अवस्था हो र हामी गर्छौँ गर्छौँ भनेर चाहिँ यो आशामा चाहिँ देखाएर अहिले चाहिँ निराशाको चाहिँ एउटा भोग्नुपर्ने हाम्रो अवस्था चाहिँ छ।
जनताहरूले 36 वर्षदेखि यसैको नाममा, विकासका नाममा केही पनि पाएनन्। अनि तपाईँहरू स्थानीय तह आएको पनि एक वर्षभन्दा बढी भयो, तपाईँहरूले केही गर्नुभयो कि गर्नु भएन? 36 वर्षसम्म एउटा भर्खरै जन्मिएको बच्चा पनि 36 वर्षको उमेर भइसकेको छ, त्यहाँ एउटा आधा जीवन उसको गइसकेको छ। के छ विकासको नाममा यसले विकासलाई कस्तो बाधा गरिरहेछ?
तपाईँले असाध्यै महत्त्वपूर्ण चाहिँ कुरा उठाउनुभयो। धेरै ठुलो चाहिँ समय, 36 वर्ष भनेको धेरै ठुलो समय यसले पार गरेको छ। यो जम्मै अलमलमा मात्रै चाहिँ हामीलाई राखिएको चाहिँ अवस्था छ र अहिले केही महिना अगाडि हाम्रो चाहिँ मेयरहरूको, नगर प्रमुखहरूको राष्ट्रिय सम्मेलन, नगरपालिका भनौँ न, नगर प्रमुख उपप्रमुखहरूको राष्ट्रिय सम्मेलनमा हामीले प्रधानमन्त्रीसँग एकदम जोरदारका साथ चाहिँ कुरा उठाएका छौँ। उहाँले इमान्दारीका साथ यसलाई चाहिँ पुरा गर्ने चाहिँ भन्नुभएको कुरा छ। यस कारणले अहिलेसम्म हामीले चाहिँ वेट गरे अवस्था हो र यही तरिकाले चाहिँ उहाँले एउटा भन्ने गर्ने अर्को चाहिँ कुरा गर्ने हो यदि भने राष्ट्रिय एउटा चाहिँ लेभलको एउटा गार्जियन, एउटा चाहिँ प्राइम मिनिस्टर देशको, उहाँको कुरा पनि यो सत्यता चाहिँ यदि देखिएन आएन भने हामी चाहिँ राष्ट्रिय चाहिँ एउटा दबाब नै एउटा कार्यक्रम चाहिँ लिएर हामी चाहिँ जाँदैछौँ। जहाँसम्म मलाई चाहिँ विश्वास छ अहिले यो क्षेत्रमा केही चाहिँ गतिविधि चाहिँ हामी गर्न सक्छौँ। वरिपरि नगरपालिका हाम्रो चाहिँ बझाङ, बैतडी, डोटीको सबैको चाहिँ बिचमा पर्ने चाहिँ क्षेत्र छ। बढी प्रभावित चाहिँ क्षेत्र हाम्रो चाहिँ नगरपालिका बढी प्रभावित क्षेत्रभित्र चाहिँ पर्दछ र के भन्दाखेरि यहाँको आदर्श चाहिँ गाउँपालिका लगायतका चाहिँ डोटीका धेरै क्षेत्रहरू त्यो प्रभावित चाहिँ भित्र चाहिँ पर्दछन्। यस कारणले बढी लाभ पनि यहाँको चाहिँ मान्छेले बढी लिन सक्ने चाहिँ सम्भावना धेरै छ। यस कारणले यसलाई महत्त्वपूर्ण चाहिँ एउटा एजेन्डाको रूपमा, विकासको चाहिँ ठुलो योजनाको रूपमा हामीले चाहिँ लिएका छौँ, अगाडि बढाएका छौँ र स्थानीय सरकारहरूबाट पनि के कसरी चाहिँ पहल गर्न सकिन्छ यसको निमित्त हामी चाहिँ प्रदेश र चाहिँ सङ्घसँग पनि कोअर्डिनेसन गरेर अगाडि चाहिँ बढ्ने सोच पनि बनाएका छौँ हामी।
जनतामा त तपाईँहरूले जसरी अगाडि बढ्ने भन्नुभयो, निराशा होला नि, अझैसम्म केही भएन, विकास सरकारले ठ्याप्पै रोकिदियो भन्ने त्यो निराशा होला। त्यो निराशालाई चिर्न त अझै समय लाग्ला, तपाईँहरूलाई त्यो विश्वास दिलाउन त मुस्किल होला नि।
अब हामीलाई के छ भने बाहिरी चाहिने प्रोजेक्ट चाहिँ डिल गर्नको निमित्त सङ्घ सरकारले स्वयं गर्छ। अब यी कुराहरूमा चाहिँ उसले आफ्नो जिम्मेदारी चाहिँ लिनु पर्यो र हामीले गर्ने, हामीले एउटा वातावरण चाहिँ बनाइदिने चाहिँ कुराहरूमा हामी चाहिँ पूर्ण रूपले चाहिँ लागि पर्नेछौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि वातावरण यहाँ एकदम तयार छ, यहाँको जनताहरू एकदम स्वागत गर्न चाहिँ तयार छन्, बसोबास चाहिँ यहाँबाट चाहिँ अर्को ठाउँ राखिदिए पनि जान तयार छन्। हरेक कुरामा एग्रिमेन्ट चाहिँ हाम्रो भइसकेको अवस्था चाहिँ हो, योजना अगाडि चाहिँ बढिसकेको अवस्था हो। अब यो किन यो सरकारलाई चाहिँ नटेर्या हो कि त्यो स्पेक कम्पनीले, चाइनिज कम्पनीले, अनि के भन्दाखेरि यो सरकारले कुरा धेरै गर्ने चाइनासँग पनि यसैको बेलामा त्यो सम्झौता टुट्ने, यी कुरालाई चाहिँ लिएर हामीलाई अलिकति हाम्रै सरकारसँग पनि विश्वास चाहिँ केन्द्रीय सरकारसँग विश्वास नबनिरहेको अवस्था हो। अब यसको निर्खेउलमा चाहिँ हामी चाहिँ पुग्छौँ र यही सन्देश हामी जनतालाई चाहिँ दिन्छौँ।
त्यही त त्यो भनौँ न, सुरुमा स्मेक, त्यसपछि थ्री गर्जेज लगायतले यो अल्झाइराख्दाखेरि त्यो ठाउँकामा अहिलेसम्म विकास भएन भन्ने चाहिँ जनताको गुनासो छ। साँच्चीकै विकास ठप्पै भयो त?
विकास वास्तवमा जुन मूल चाहिँ हाम्रो विकासको मेरुदण्डको रूपमा हामीले चाहिँ वेस्ट सेतीलाई चाहिँ लिएका थियौँ, त्यस कारणले यो चाहिँ एकदम बन्द नै भए जस्तो चाहिँ अब र अन्य चाहिँ हामीले हाम्रो स्तरबाट हुने, नगरपालिका स्तरबाट हुने चाहिँ विकास निर्माणका चाहिँ कुराहरूलाई अगाडि बढाइराखेका छौँ। र यहाँको चाहिँ अब हामीले त्यसलाई वातावरण बन्नका निमित्त चाहिँ चाहिने आवश्यक यहाँको चाहिँ पक्की पुल सेतीमा चाहिँ त्यसको तयारी चाहिँ हुँदैछ। हामीले त्यहाँको ठेकादारलाई यो 1-2 वर्ष अगाडि नै चाहिँ यसको के अरे टेन्डर भइसक्यो, उसलाई चाहिँ झकझकाइराखेका छौँ, छिटोभन्दा छिटो काम सुरु गरेर चाहिँ भनिरहेको छौँ। त्यो पनि त्यसैको चाहिँ लाई चाहिँ एउटा मध्यनजर राखेर जहाँसम्म यो पालि म चाहिँ पिलर चाहिँ उ गर्न तयार चाहिँ गर्छु भनेर त त्यो ठेकेदार कम्पनीले पनि हामीलाई चाहिँ वचन दिएको छ। अरू चाहिँ वातावरण बनाउनप्रति हामी चाहिँ पुरा लागिरहेछौँ र यो केन्द्रीय सरकारले चाहिँ जुन यो अलिकति आलटालको चाहिँ नीति ल्याएको छ, यसलाई चाहिँ के भन्दाखेरि हामी क्लियर चाहिँ गरेर उहाँहरूलाई चाहिँ के चाहियो हो, अब प्रेसरको चाहिँ अभाव चाहिँ हो कि यहाँ बोलबालाहरूको मात्रै हुने र यहाँको चाहिँ यिनीहरूको सरकारमा चाहिँ प्रभावकारी यहाँको उपस्थिति नभएका कारणले चाहिँ हो कि, यो कुरा हामी बुझ्दैछौँ। त्यो सम्बन्ध चाहिँ पार्टीहरूले पनि यो बुझोस् यी कुराहरू, किनभने विकास निर्माणका कुराहरूमा राजनीति चाहिँ गरिनु हुँदैन र यति ठुलो महत्त्व चाहिँ बोकेका राष्ट्रिय गौरवका योजनाहरूमा यो राजनीति चाहिँ तरिकाले पछाडि पारिन्छ भने यो चाहिँ हाम्रो सुदूरपश्चिमको चाहिँ मूल आवाज हो। यसलाई कुनै हालतले हामी चाहिँ दायाँ बायाँ चाहिँ गर्न चाहिँ दिँदैनौँ, हामी लाग्छौँ यसको पछाडि।
के गर्नुहुन्छ त अब?
अब हामी चाहिँ प्रधानमन्त्रीलाई प्रेसर दिन्छौँ, यो सरकारलाई चाहिँ प्रेसर दिन्छौँ। यो गरेन भने अन्य क्षेत्रमा पनि यसलाई हामी डिस्टर्ब चाहिँ गर्छौँ, यदि यही नीतिले चाहिँ सरकार अगाडि बढ्छ भने।
अहिलेसम्म केही त्यस्तो प्रयास भयो त तपाईँहरूबाट?
हामीले चाहिँ के अरे डेलिगेसन मार्फत प्रधानमन्त्रीलाई भनेका छौँ। प्रधानमन्त्रीले चाहिँ नि हामी छिटोभन्दा छिटो सकभर चाहिँ नि विदेशी कम्पनीलाई नै चाहिँ ल्याएर चाहिँ नि एग्रिमेन्ट गर्छ सरकारले, होइन भने स्वदेशी चाहिँ लगानीबाट पनि यसलाई सुरुवात गर्छौँ भनेर भन्नुभएको चाहिँ थियो। यसको निमित्त अब एक्सन चाहिँ हामी हेर्न चाहिरहेछौँ। केही दिन यस कारणले हामीले वेट गरेका पनि हौँ। दसैँ तिहार पछाडि हामी अब चाहिँ अगाडि चाहिँ बढ्छौँ, यसको जवाफ लिन्छौँ प्रधानमन्त्रीसँग र सरकार।
प्रधानमन्त्रीको जवाब चित्त बुझ्दो भएन भने चाहिँ के गर्नुहुन्छ?
भएन भनेदेखि चाहिँ राष्ट्रिय चाहिँ लगानी अन्यत्र चाहिँ लगेर उहाँले चाहिँ लगाउने र यत्रो सम्भावना बोकेको ठाउँमा नलगाउन चाहिँ मिल्छ? यो पनि चाहिँ एउटा चाहिँ पार्ट हो नि राज्यको। यस कारणले के भन्दाखेरि उहाँलाई बाध्य भएर यहाँ लगानी चाहिँ गर्नका निमित्त उहाँको ध्यान आकर्षण चाहिँ गराउँछौँ हामी।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सीताराम जोशी, शिखर नगरपालिकाका मेयर, जुन 36 वर्षदेखि अल्झिएको पश्चिम सेतीको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूले जानकारी गराउँ, चिनिया कम्पनी थ्री गर्जेसले पनि अहिले आयोजनाबाट हात झिकेपछि यो निर्माण हुन्छ कि हुँदैन अथवा निर्माण कसरी हुन्छ, यसको खाका कस्तो हुन्छ भन्ने नै अझै अन्यलता छ। त्यो टुङ्गो लागेको छैन, तयमा पुगेको छैन। सरकारले 3 सदस्यीय अध्ययन टोली बनाएको छ यसलाई कसरी निर्माण गर्ने भनेर, र त्यसै विषयमा अहिले प्रतिवेदन तयार पार्ने काम पनि भइरहेको छ। 750 मेगावाट क्षमताको यो जलविद्युत आयोजना बनेमा यसले यो क्षेत्रकै खास गरी सुदूरपश्चिम प्रदेशकै कायापलट हुने भनिएकोमा अहिले लामो समयदेखि चाहिँ यो विभिन्न बहानामा रोकिँदै आएको छ। लगानी गर्ने विदेशी कम्पनीहरूले प्राविधिक पुनर्वास र पुनर्स्थापना जस्ता धेरै विषयमा चाहिँ बखेडा झिक्दै हात झिक्ने काम भएको छ र यसले समस्या निम्तिरहेको छ र जनतामा एउटा निराशा उत्पन्न भइरहेको छ पश्चिम सेतीको विषयमा। र यी प्रभावित क्षेत्रहरू 4 जिल्लाका प्रभावित क्षेत्रहरूमा चाहिँ विकास निर्माण ठप्प भएको छ, विकास निर्माणले गति लिन सकेको छैन। यस्ता धेरै समस्याहरू रहेका छन् र स्थानीय तहमा एक वर्षभन्दा बढी भइसक्यो जनप्रतिनिधि आएको, उहाँहरूले पनि यस विषयमा के गरिराख्नु भएको छ भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ। हामीले अहिले सीताराम जोशी जुन शिखर नगरपालिकाका मेयर हुनुहुन्थ्यो उहाँसँग कुराकानी गऱ्यौँ र हामी अन्य नगरपालिका, गाउँपालिका र यो प्रभावित क्षेत्रका जनप्रतिनिधिसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। मैले श्रोताहरूलाई जानकारी गराएँ। अब खास गरी अहिले विकल्प खोज्ने काम भइरहेको छ। उच्च स्तरीय समितिले पटक पटक बैठक गरे त्यसका विषयमा छलफल पनि गरेको छ, तर आयोजनाको मोडेल चाहिँ पहिचान गर्न सकेको छैन। प्राविधिक रूपमा पनि यसको के हुने, जुन धेरै वर्ष अगाडि एउटा प्राविधिक स्टडी भएको थियो त्यसकोमा अहिले केही फेरबदल हुन सक्छ, त्यो परिवर्तन हुन सक्छ र यसलाई प्राविधिक रूपमा पनि कसरी सक्षम बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ सरकार अझै अलमलमै छ, ढुलमुलमै छ। र जुन अध्ययन टोली थियो, अध्ययन टोलीबाट निकास निस्केला अनि निर्माणको मोडालिटी टुङ्गेला भन्ने आशा चाहिँ पीडित खास गरी प्रभावित क्षेत्रका बासिन्दाहरूमा पलाउन सकेको छैन। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ, कुरा सम्पर्कको प्रयास भइरहेको छ। खास गरी जुन स्मेकले त यहाँ कर्मचारीदेखि लिएर धेरै काम गरिसकेको छ, तर त्यसपछि त्यसले हात झिक्यो। पछिल्लो समयमा आएर चाहिँ थ्री गर्जेसले हात झिकेपछि चाहिँ धेरै समस्या आएको छ। अब हामी पञ्चेश्वर गाउँपालिका जुन पश्चिम सेतीको प्रभावित क्षेत्रमा पनि पर्दछ, पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्द हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी अब उहाँसँग कुराकानी गर्दैछौँ। चन्द सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ पश्चिम सेतीको 36 वर्षसम्म यहाँहरूले पनि नाम सुन्नुभयो, हामीले पनि नाम सुन्यौँ, म त झन् जन्मेको पनि थिएन, अझै केही भएको छैन। यसले चाहिँ पञ्चेश्वर गाउँपालिका त्यो आसपासका प्रभावित क्षेत्रहरूमा पारिरहेको प्रभाव कस्तो छ बताइदिनुहोस् न।
यो पञ्चेश्वर गाविस गाउँपालिका बैतडीमा पर्छ। यो अब यो सेतीको मतलब चाहिँ प्रभावित क्षेत्र चाहिँ होइन।
हजुर
हेलो,
हजुर हजुर हजुर, जसरी अब हजुर, जसरी पञ्चेश्वर सेती जस्ता यस्ता ठुला हजुर
सेतीको प्रभावित क्षेत्र होइन। अनि हाम्रो मतलब प्रभावित क्षेत्र भनेको पञ्चेश्वर परियोजना हो। अब त्यो सेती पनि हाम्रो लागि ठिकै हो, पश्चिमको लागि धेरै ठुलो कुरा हो। अब बिचबिचमा चर्चा परिचर्चा भए, अब यो चाइनिज स्म्याकले पनि मतलब चाहिँ हात झिक्यो, अनि थ्री गर्जेसले पनि हात झिक्यो भन्ने कुरा आएको छ फिलहाललाई होइन।
हजुर हजुर।
त्यो भएपछि अब यो नेपाल सरकारले आफ्नै लगानीमा पनि मतलब यो परियोजनालाई अगाडि बढाउनुपर्छ र यो परियोजनाको, यो सेती परियोजनाको मतलब चाहिँ विकल्प छैन, पश्चिम सेतीको मतलब चाहिँ विकल्प चाहिँ छैन। किन भनेपछि यो सुदूरपश्चिमकै काया पलट गर्ने र नेपालकै मतलब चाहिँ अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने मतलब चाहिँ यो प्रोजेक्ट भएको कारणबाट यसलाई जसरी पनि फेरि नयाँ सिराबाट यसलाई सरकारले अगाडि बढाउनुपर्छ भन्ने मान्यता छ।
जस्तो अब पश्चिम सेती पञ्चेश्वर जस्ता यस्ता धेरै प्रोजेक्टहरू चाहिँ सरकारले गर्छु गर्छु भन्छ तर गर्दैन। जस्तो अब पञ्चेश्वरकै कुरा गरौँ न, पञ्चेश्वरको पनि त्यहाँ अब तपाईँहरूको गाउँपालिकामा भएको छ, त्यसले त खासै त्यति गति लिएको त देखिँदैन नि।
हो, अब तपाईँले भने जस्तो यो बेला बेलामा मतलब चर्चा परिचर्चामा आउँछ मतलब होइन, तर खासै मतलब चाहिँ गति लिन सकेको छैन। फिलहाल मतलब चाहिँ अब बुझ्दाखेरि के बुझिन्छ भनेपछि यसको काम चाहिँ मतलब चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यो डिपिआर एकदम मर्ज हुने अवस्थामा छ, दुईटै देशको छुट्टा छुट्टै डिपिआर बनाएको रहेछ, अब मर्ज हुने अवस्थामा छ। र धेरैचोटि मतलब चाहिँ वार्ता गर्दाखेरि मतलब चाहिँ अस्ति इन्डियन प्राइम मिनिस्टर पनि यहाँ आए, इन्डियाका महामहिम प्रधानमन्त्री पनि यहाँ आए, त्यसमा पनि मतलब चाहिँ यहाँका प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीज्यू पनि इन्डिया जानुभयो। र अब त्यसलाई कस्तो छ कि अब यो बुझ्दै गर्दाखेरि मतलब त्यो अन्तिम चरणमा पुगेको छ र थोरै मतलब चाहिँ जहाँनिर यो शारदा ब्यारेज छ, त्यो शारदा ब्यारेजबाट जुन पानी तल चाहिँ बग्छ त्यो पानीको विषयमा चाहिँ इन्डियाले थोरै मतलब चाहिँ अलिकति मतलब चाहिँ कुरा मतलब चाहिँ अलिक बढाइरहेको छ। मलाई लाग्छ 1-2 वर्षमा यसको टुङ्गो लाग्छ र यस पञ्चेश्वर प्रोजेक्ट पनि अगाडि बढ्छ।
अब 36 वर्षदेखि हामी पश्चिम सेतीको कुरा गरिरहेका छौँ, यो विकास भएन भन्दैछौँ। पञ्चेश्वर सुरु भएको पनि त्यति नै वर्ष हुन लागिसक्यो, अहिलेसम्म केही भएको छैन। अगाडि बढ्छ भनेर कसरी पत्याउनु त?
अब पत्याउनु त अब नपत्याउनुको विकल्पै छैन होइन, हामीले त मतलब चाहिँ आशा गर्ने हो, विश्वास गर्ने हो। र तैपनि अब यो विगतदेखि यसको इतिहास अहिलेसम्म हेर्दाखेरि अब मलाई लाग्छ मतलब यो अन्तिम अन्तिम चरणमा नै पुगेको छ। र थोरै पानी विषयमा जो तपाईँको बनबसानेर जुन शारदा ब्यारेज छ त्यहाँबाट त इन्डियातिर पानी बग्छ, त्यो पानी विषयमा उसले इन्डियाले अलिक बढी पानी लिन चाहेको छ, नेपालले त्यसमा मतलब चाहिँ मानेको छैन। त्यो पानी विषय बाहेक अरू विषयमा सबैमा मतलब चाहिँ एग्रिमेन्ट भइसक्यो र इन्डिया पनि एग्री भइसकेको कुरा चाहिँ मलाई जानकारी प्राप्त भएको छ।
त्यो आयोजना सञ्चालन भएपछि के होला भन्ने आशा गर्नुभएको छ तपाईँहरूले?
अब यो पञ्चेश्वर प्रोजेक्ट त अलिकति यो एकदम ठुलो मेगा मतलब प्रोजेक्ट हो, राष्ट्रकै सबभन्दा ठुलो, राष्ट्रकै भन्दा पनि अब यो एसियाकै पनि मतलब चाहिँ दोस्रो ठुलो प्रोजेक्टमा आउला। र यदि यो प्रोजेक्ट भयो भनेपछि सुदूरपश्चिम हाम्रो बैतडी दार्चुला यो डडेलधुरा को त कायापलट हुने, सुदूरपश्चिमको पनि कायापलट हो। सुदूरपश्चिमभन्दा पनि यो नेपालकै मतलब चाहिँ एउटा अर्थतन्त्रमा मतलब चाहिँ ठुलो प्रभाव राख्ने महत्त्वाकांक्षी चाहिँ प्रोजेक्ट हो। यसले गर्दाखेरि एकदम नेपाल राष्ट्रको अर्थतन्त्रमा र यो ऊर्जा क्षेत्रमा एकदम दूरगामी प्रभाव पार्ने किसिमको मतलब चाहिँ यो प्रोजेक्ट हो। यसले पुरै मतलब चाहिँ आमूल परिवर्तन गर्छ यस क्षेत्रका बासिन्दाहरूलाई भन्ने लागेको छ।
जनताहरूले चाहिँ त्यहाँका जनताहरूले चाहिँ के भन्नुहुन्छ, बन्छ बन्दैन? खास गरी अब तपाईँहरू त्यहाँको स्थानीय तहको जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ के पहल गरिराख्नु भएको छ?
अब हामीले त कैयौँ पटक मतलब यहाँबाट डेलिगेसन लगेर यहाँका मान्यज्यूहरू सहितलाई मतलब डेलिगेसन लागेर सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ, ऊर्जा मन्त्रीज्यू कहाँ मतलब चाहिँ डेलिगेसन जाने दबाब दिने कुराहरू गऱ्यौँ र यो निरन्तर छ। फेरि पनि मतलब चाहिँ यहाँका जनताहरूको चाहना पनि त्यही हो कि मतलब चाहिँ पञ्चेश्वर प्रोजेक्ट बन्नुपर्छ। यो वा त्यो बाहनामा त्यो पञ्चेश्वर प्रोजेक्टलाई रोक्ने मतलब चाहिँ कसैलाई मतलब चाहिँ हक छैन। पञ्चेश्वर प्रोजेक्ट बन्नैपर्छ। यो यदि यो ऊर्जा क्षेत्रमा पुरा मतलब चाहिँ एउटा के भन्छ मतलब एउटा फड्को मार्ने हो र नेपालको अर्थतन्त्रलाई मतलब चाहिँ यसको कायापलट गर्ने हो भनेपछि त्यो पञ्चेश्वर प्रोजेक्ट बाहेक अर्को नेपालमा कुनै मतलब चाहिँ त्यो विकल्प छैन।
जस्तो पञ्चेश्वर, पश्चिम सेती जस्ता यस्ता प्रोजेक्टहरू चाहिँ वर्षौँदेखि नाम सुनिने तर काम नहुने, यो प्रवृत्तिले गर्दाखेरि विकास त पछाडि पर्यो नि। हाम्रो पुस्तौँ पुस्तासम्मको विकास नहुने यस्ता प्रवृत्तिहरू त हाबी हुँदै आएका छन् नि।
एकदम त्यो त अहिले भएको छ। तपाईँले भनेको कुरा एकदम चाहिँ 100% सत्य हो। यो पञ्चेश्वर सेतीको नाममा मान्छेहरूलाई आशा दिने होइन, मान्छेहरूले मतलब चाहिँ पञ्चेश्वर प्रोजेक्ट हुन्छ, सेती प्रोजेक्ट हुन्छ, यतातिरको विकास हुन्छ भन्ने मतलब चाहिँ हाम्रा बाजे मतलब चाहिँ बुवाहरूका पालादेखि मतलब चाहिँ चलिआएको कुरा हो। र विगतमा एउटा के पनि हो भनेपछि नेपालमा यो राजनीतिक अस्थिरता भयो। अब 6 महिना वर्ष दिनभन्दा मतलब एउटा सरकार नै ठिक नै, एउटा सरकारले गरेको कुरा अर्को सरकारले मतलब उल्ट्याइदिने यी क्रियाकलापहरू भए। अहिले अब यो सरकारलाई कुनै छुट छैन, यो दुई तिहाई बहुमतको सरकार हो। यसलाई मतलब चाहिँ यो पञ्चेश्वर प्रोजेक्ट सेती प्रोजेक्टलाई अगाडि बढाउनको लागि कुनै मतलब चाहिँ त्यो मतलब चाहिँ अप्ठ्यारो बाधा अडचन छैन। र अब इन्डियामा पनि अहिले मतलब चाहिँ त्यो सम्मान्य प्रधानमन्त्री महामहिम प्रधानमन्त्री मोदीजी हुनुहुन्छ, उहाँ पनि त्यो पञ्चेश्वर प्रोजेक्टको सवालमा एकदम पोजिटिभ चाहिँ हुनुहुन्छ। धेरै कुराहरू मतलब चाहिँ अगाडि बढाइसकेका छन्। अब अन्त्यम अन्त्यम चाहिँ ठुलो मेगा प्रोजेक्ट हो। अब फेरि दुई देशको बिचको यो प्रोजेक्ट हो पञ्चेश्वर भन्दाखेरि। अब जबसम्म इन्डियाले पुरै मतलब चाहिँ सहमति गर्दैन, सबै मतलब डकुमेन्टहरूमा हस्ताक्षर गर्दैन, अगाडि बढाउन चाहँदैन, तबसम्म चाहिँ यो हुँदैन। त्यस कारणले पनि अलमल भएको। अब चाहिँ मतलब अहिलेसम्म जे भयो भयो, अब चाहिँ अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने कुरा हो।
भनेपछि यस्ता प्रोजेक्टहरू बनेपछि हाम्रो प्रदेशको विकास र समृद्धि हुन्छ भन्ने हो, होइन?
एकदम 7 नम्बर सुदूरपश्चिम प्रदेशलाई मतलब चाहिँ सुदूरपश्चिम प्रदेशमा समृद्धि ल्याउने, यदि समृद्धि ल्याउने हो, समृद्धि बनाउने हो भनेपछि पश्चिम सेती र मतलब चाहिँ पञ्चेश्वर प्रोजेक्टको मतलब चाहिँ विकल्पै छैन। अरू सानातिना कुराहरू गरेर सानोतिनो स्रोत साधनलाई परिचालित गरेर के हुने होला छैन। त्यो सङ्घीय सरकारको मतलब चाहिँ अनुदानको भरमा परेर मतलब चाहिँ कुनै मतलब यहाँ स्थानीय निकाय र 7 नम्बर प्रदेशले मतलब चाहिँ काया पलट हुने गरी मतलब चाहिँ विकास निर्माण गर्न सक्दैन। यदि त्यो कुरा यो सुदूरपश्चिमलाई समृद्ध प्रदेश बनाउने हो र यहाँको कायापलट गर्ने हो, यहाँको अर्थतन्त्रलाई मतलब चाहिँ राम्रो बनाउने हो भनेपछि पश्चिम सेती र मतलब चाहिँ पञ्चेश्वरको विकल्प छैन भन्दा हुन्छ।
त्यसलाई अगाडि बढाउन बनोस् भन्नका लागि जनप्रतिनिधि जनताको दबाब, भूमिका चाहिँ के हुन्छ, के गर्न सक्नुहुन्छ तपाईँहरू?
अब हामी त मतलब चाहिँ स्थानीय लेभलका मतलब चाहिँ जनप्रतिनिधिहरू हो,
हजुर,
जनप्रतिनिधिहरू हो। आज हामीले मतलब चाहिँ अब त्यो निर्णायक तहमा चाहिँ हामी हुँदैनौँ, निर्णायक तहमा केन्द्रीय सरकार नै हुन्छ, सङ्घीय सरकार नै हुन्छ। हामीले भनेको मतलब चाहिँ वातावरण बनाइदिने र मतलब चाहिँ केन्द्रीय सङ्घीय सरकारलाई प्रेसर दिने कुरा हुन्छ र त्यो गरिरहेको छौँ र गर्छौँ पनि हामी।
गर्नुहुन्छ?
गर्छौँ एकदम।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, समय दिनुभयो यहाँको लागि, यहाँलाई पनि र यहाँको लोकप्रिय मतलब एफएम मिडिया दिनेश यहाँलाई पनि मेरो पञ्चेश्वर पालिका र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोरख बहादुर चन्द, पञ्चेश्वर गाउँपालिका। हामीले पश्चिम सेती सँगसँगै पञ्चेश्वरको प्रसङ्गलाई यहाँनिर जोड्यौँ। खास गरी सुदूरपश्चिमका यी दुई ठुला प्रोजेक्ट हुन् र यी दुई ठुला प्रोजेक्ट बन्ने हो भने सुदूरपश्चिमको कायापलट हुन्छ। र मैले यहाँहरूलाई भनिसकेको छु कि पश्चिम सेती अल्झिरहेको छ। त्यसै गरी पञ्चेश्वरको कुरा पनि हामीले वर्षौँ वर्षदेखि सुनिआएका छौँ। खास गरी भारतीय पक्षले बनाउने भनेको पञ्चेश्वरको लागि पनि महेन्द्रनगरमा अफिस खुलेको छ। अफिस खुलेर कार्यालय पनि सञ्चालनमा आएपछि काम पनि भएको थियो र पछिल्लो समयमा चाहिँ जुन यसको गभर्निङ बडी हो या भनौँ कार्यकारिणी समिति हो, पछिल्लो समय कार्यकारिणी समिति पनि यो कार्यकारिणी समिति विहीन छ पञ्चेश्वर प्रोजेक्टको भन्ने कुरा पनि हामीले सुन्दै आएका थियौँ। र अब पञ्चेश्वर र पश्चिम सेती यदि बन्ने हो भने पक्कै पनि सुदूरपश्चिमको कायापलट हुन्छ। हामीले यो दुईटा विषयवस्तुलाई यहाँनिर जोड्यौँ र अब हामी फेरि पश्चिम सेतीकै विषयमा केन्द्रित हुन्छौँ। एकैछिन हामी ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि लगानी बोर्डले के प्रयास गरिरहेको छ भन्ने विषयमा चाहिँ हामी लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेसँग सम्पर्क गर्दैछौँ। एकैछिन ब्रेकपछि उहाँसँग हामी कुराकानी गर्छौँ। ब्रेकपछि हाम्रो तातो बहसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र खास गरी हामी आज पश्चिम सेती जस्ता ठुला प्रोजेक्टहरू लामो समयदेखि अल्झिएका छन्, यिनीहरूको विवाद भनौँ यिनीहरूको जुन टुङ्गो लाग्न सकेको छैन भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ र हामीले सुरुवातमा पश्चिम सेती त्यसपछि पञ्चेश्वरका कुरा पनि आजको यो कार्यक्रममा जोड्यौँ र अब भने हामी खास गरी पश्चिम सेतीको अबको निर्माणको खाका तय गर्नका लागि एउटा समिति पनि बनेको कुरा मैले यहाँलाई सुरुवातमै जानकारी गराइसकेको थिएँ। त्यो समितिले काम पनि गरिरहेको छ र यसको मोडालिटी कुन रूपमा यो प्रोजेक्ट अगाडि बढ्छ भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्ले हुनुहुन्छ। वाग्ले सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
के छ, 36 वर्षदेखि पश्चिम सेती अल्झियो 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 भनेर यो क्षेत्रका जनताहरूमा निकै निराशा छाएको छ। तपाईँहरू चाहिँ यो निराशालाई आशामा परिणत गर्नका लागि के गरिराख्नु भएको छ, के भइरहेको छ?
यसमा हामी पनि त्यसमा साह्रै चिन्तित छौँ। लामो समयदेखि चर्चामा रहेर पनि निर्माणमा अगाडि बढ्न नसकेको पश्चिम सेती आयोजनाको बारेमा लगानी बोर्ड जुन 2068मा स्थापना भयो, त्यसपछि हामी यसलाई सिरियसली इम्प्लिमेन्टेसन गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हामीले अब चाइनाको सिटिजिआई भन्छौँ हामी, थ्री गर्जेज कम्पनीसित हामीले जेबीसम्म गरिसकेका थियौँ। अन्तिममा त्यो सिटिजिआईले पनि त्यो परियोजनालाई अगाडि नबढाउने भन्ने खालको चाहिने उसले आशय व्यक्त गरेपछि अनि हाम्रो लगानी बोर्डको बैठकले ऊर्जा मन्त्री, अर्थमन्त्री र लगानी बोर्डको सिइओको 3 सदस्यीय कार्यकारी एउटा कमिटी गठन गरेका छ। त्यो कमिटीले सायद म त प्रत्यक्ष त्यसमा इन्भल्भ छैन, तैपनि प्रवक्ताको नाताले भन्दाखेरि दुईटा सिटिङ उहाँहरू बसिसक्नुभयो र रिपोर्टको अन्तिम चरणमा छ। उहाँहरूले कुन हिसाबले कसरी अगाडि बढाउने भन्ने 3-4वटा विकल्पमा उहाँहरूले चाहिने एक्सर्साइज गरे जस्तो लाग्छ। अब त्यो आयोजनालाई अगाडि बढाउँदाखेरि अलिकति क्षमता घटाएर हुन्छ कि अथवा कम असर गर्ने गरेर आयोजना बनाउने हिसाबमा उहाँहरूले विचार विमर्श गरिरहनु भएको जस्तो मलाई लाग्छ। हामी निकट भविष्यमै हुने बोर्ड बैठकमा यसको स्पष्ट खाका, मोडालिटी, विकास खाका भन्छौँ हामी, मोडालिटी सहित बोर्डको बैठकमा पेश गर्ने तयारीमा हामी छौँ।
अब जसरी सुरुवातमा स्मेक र स्मेक पछि जुन थ्री गर्जेज आयो, थ्री गर्जेज आएदेखि यहाँहरू त्यसमा प्रत्यक्ष रूपमा संलग्न भएर पनि अगाडि बढिराख्नु भएको छ। यो विदेशी कम्पनीहरूले त्यो होल्ड गर्ने जस्तो गर्ने र त्यसपछि हात झिक्ने प्रवृत्तिले विकास पछाडि धकेलिएको त होइन?
अब यसमा म अलिकति यहाँलाई स्पष्ट गरौँ। हाम्रो अफिसको रोल भनेको हामी पिपिपी मोडलमा विदेशी लगानी हामीले आकर्षण गर्ने हो। त्यसको लागि पिपिपी मोडल भनेको सर्टेन अवधि उसले निर्माण गर्ने, सञ्चालन गर्ने र त्यसपछि नेपाल सरकारलाई ह्यान्डओभर गर्ने, त्यो एउटा प्रक्रियामा हामी अगाडि बढेका हौँ। सायद उसले स्टडी गर्दाखेरि प्रोजेक्टलाई त्यति भाइबल देखेन होला, त्यसपछि पछाडि ब्याक भएको होला। अघि अब कि त यसलाई आफ्नै सोचबाट अगाडि बढाउन पर्यो र विदेशी जुन लगानीकर्तालाई आकर्षित गर्ने भन्ने कुरो उसले दुई तिनवटा कुरा हेरेका हुन्छ। हेर्नुहोस्, उसले पहिला त नाफा नै हेर्छ, त्यसपछि उसको लगानीको सुरक्षाका कुराहरू हेर्छन्। यी कुराले गर्दाखेरि प्रोजेक्टप्रति चाहिने सिटिजिआई पछिल्लो फेजमा त्यति आकर्षक भएको चाहिने देखेन उसले। अब उसको के थियो विश्लेषण, हामीलाई तिम्रो डिटेल विश्लेषण देऊ न भन्दा पनि सिटिजिआईले त्यसमा हामीलाई सेयर गर्न मानेन। तैपनि सरकारले यसलाई प्राथमिकतामा राखेर के कसरी छिटो अगाडि बढाउन सकिन्छ भनेर हेर्नुहोस् त, ऊर्जा मन्त्री, अर्थमन्त्री, लगानी बोर्डको सिइओ जस्तो उच्चस्तरीय कमिटीहरू राखेर चाहिने एउटा छिटो रिपोर्ट दियो भनेर बोर्डले भनिरहेका छ। हेरौँ अब एक डेढ महिनामा रिपोर्ट आउला, बोर्डले निर्णय गर्छ, त्यसपछि यसको अगाडिको बाटो तय हुन्छ जस्तो लाग्छ मलाई।
अब विदेशी लगानी मार्फत यो प्रोजेक्ट अगाडि बढ्छ अथवा स्वदेशी लगानीमा बढ्छ, त्यो अन्यलता त तपाईँले भने जस्तै त्यो समितिले गर्ला, तर फेरि फेरि औपचारिक अनौपचारिक कुरामा चाहिँ त्यस्तो केही कुराहरू भएको छ कसरी अगाडि बढाउने भनेर विकल्पहरू आएका छन् दुई चारवटा यो यो भनेर?
होइन, अब त्यसमा विभिन्न विकल्पहरूमा त उहाँहरू छलफल गर्नुभयो होला है। अब त्यसमा धेरै अगाडिका कुरा हुन्। अहिले चाहिने अलिकति रिसेटलमेन्टको इस्यु पनि त्यहाँको इमर्जिङ इस्युको रूपमा आइरहेका छ। हामीले जुन त्यो त्यहाँका जुन प्रभावित बासिन्दाहरूलाई रिसेटल गर्ने कुरा, उहाँहरूको रिहेबिलिटेसनका कुराहरू पनि त्यसमा छन्। यी सबै विषयवस्तु यो परियोजनाको बहुआयामिक आस्पेक्टलाई हेरेर उहाँहरूले पक्कै पनि उपयुक्त चाहिने ढाँचा सिफारिस गर्नुहुन्छ होला। त्यो स्वदेशी पुँजीबाट पनि हुनसक्छ, आयोजनाको क्षमता घटाएर नि हुनसक्छ, अथवा विदेशी लगानीकर्तालाई थप छुट्टै इन्सेन्टिभहरू हुन्छन् नि, अब त्यस्तो रिसेटलमेन्टका कुरा सरकारले गरिदिने अथवा यस्ता विभिन्न कुराहरूमा उहाँहरूको छलफल भएको जस्तो लाग्छ मलाई। अब त्यसपछि के उहाँहरूको प्रतिवेदन आउँछ, त्यसपछि एउटा बाटो चाहिने दिन्छ होला।
लगानी बोर्डले चाहिँ अब विदेशी लगानीकर्ताहरूलाई चाहिँ पश्चिम सेतीमा आकर्षित गर्न नसक्या हो त्यसो भए अब?
यस्तो छ, पहिला नै यो धेरै अगाडि नै ऊर्जा मन्त्रालयले अवार्ड गरिसकेको कुरो हो। त्यसपछि त्यो प्रोजेक्ट 500 मेगावाटभन्दा बढीका हाइड्रोका प्रोजेक्टहरू लगानी बोर्डले हेर्ने भनेपछि हामीसित आएको हो। हामीले पनि उसित एकदम स्ट्यान्डली उसित सम्पर्कमा रहेर ल भनेर धेरै हामीले पनि प्रयास गरेका हौँ। अन्तिममा अब सिटिजिआई चाहिँ पछाडि हट्यो, त्यो उसको के कारण हो उसले स्पष्ट रूपमा हामीलाई भन्दा नि भन्दैन है। उसले प्रोजेक्ट चाहिने खाली भन्छ, प्रोजेक्ट
हजुर हजुर।
मात्रै उसले एउटा तर्क दिन्छ।
अब यी विभिन्न कुराहरूमा हामीले प्रयास गरिरहेका छौँ। हेरौँ अब त्यो क्षेत्रको त्यत्रो ठुलो प्रोजेक्ट धेरै अगाडिदेखि चर्चामा आएको बनिदियोस् भनेर हामी लागिरहेका छौँ।
यो क्षेत्रका जनताले त अब बन्दैन कि भनेर आशै मारिसकेका छन् त।
होइन, त्यसरी आशा मार्नु भएन। विकासको कुरा ठुला आयोजनाहरूमा धेरै समस्या आउँछन्, धेरै उहरू आउँछन्। हेर्नुहोस्, अब यही अरुण पनि हामीले 45 सालभन्दा अगाडिबाट सुरु गरेको अहिले भर्खर कन्स्ट्रक्सनमा गइराखेको छ। अब हाम्रो विभिन्न हाम्रो देशको परिस्थिति सबैलाई आकलन गरेर हामीले सबै कुरालाई हेर्नुपर्छ। यी सबै कुरालाई हेर्दाखेरि अब गति लिन्छ होला।
यो क्षेत्रका जनताले चाहिँ अब के आशा गर्नु पर्यो त?
होइन, अब अलिकति आशावादी हुनु पर्यो। अब त्यत्रो प्रधानमन्त्रीजीले नै स्वयं सम्माननीय प्रधानमन्त्रीजीले नै चेयर गरेको बोर्डले चाहिने ल स्पष्ट यसलाई अगाडि बढाउने हिसाबमा के गर्न सकिन्छ भनेर त्यत्रो जिम्मेवार महत्त्वपूर्ण मन्त्रालय मन्त्रीजीहरूलाई जिम्मेवारी दिनुभएको छ। उहाँहरूले पक्कै पनि त्यो क्षेत्रको हित, त्यो क्षेत्रको विकास, त्यो क्षेत्रको समग्र सामाजिक परिस्थितिलाई हेरेर स्पष्ट एउटा चाहिने विकासको खाका चाहिने सिफारिस गर्नुहुन्छ र त्यसअनुसार अगाडि बढ्छ भन्ने कुरो मलाई चाहिने लाग्छ।
अब जुन यो अन्यलता छ निर्माणको, यो चाँडै नै टुङ्गिन्छ त्यसो भए?
सायद टुङ्गिएला। हेर्नुहोस् न, अब त्यो अहिलेको अब हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले नै चेयर गरेको बोर्डले त्यो निर्देशन दिएको छ भनेपछि त्यहाँभन्दा पनि अब हामीले आशा गर्ने ठाउँ त्यही मात्रै हो। त्यहाँबाट पक्कै पनि आशा गरौँ पोजिटिभ हिसाबमा अगाडि बढ्छ होला।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई नि मौका दिनुभयो। हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्ले र खास गरी पश्चिम सेती अब कसाडी अगाडि बढ्छ, यसको मोडालिटी के हुन्छ भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो र अहिले 3 सदस्यीय अध्ययन टोलीले यसका विषयमा अध्ययन पनि गरिरहेको छ। आजको यो तातो बहसको यो श्रृङ्खला यहीँनिर टुङ्ग्याउँछौँ। भोलि नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार, शुभ प्रभात।